नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरूकै साथी पशुपतिनाथ कुशवाहा तपाईहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, यो एउटा इन्ट्रो भिडियो मात्र रहेको छ यस युट्युब च्यानलको लागि। इन्ट्रो भिडियो यस कारणले गर्दाखेरि किनभने धेरै लामो समयदेखि यो च्यानलमा कुनै भिडियोहरू अपलोड गरिएको छैन। तसर्थ यो च्यानल कन्टिन्यू गर्नका निम्ति म सबभन्दा पहिला यो च्यानलमा एउटा इन्ट्रो भिडियो हाल्न चाहन्छु। त्यसर्थ मैले चाहिँ यो भिडियो रेकर्ड गर्दैछु र धेरै लामो समयसम्म ग्याप पनि भयो यो च्यानल कन्टिन्यू गर्ने क्रममा, किनभने थुप्रो समस्याहरू रहेको थियो। त्यो समस्याहरूमध्ये केही पर्सनल समस्याहरू पनि रहेको थियो, केही टेक्निकल समस्याहरू पनि रहेको थियो। टेक्निकल समस्या आज पनि छ केही केही र केही सोल्भ पनि भएको छ। र योभन्दा पहिला मैले जे जति पनि भिडियोहरू यस च्यानलमा अपलोड गरेँ त्यो सबै चाहिँ फेसलेस भिडियोहरू रहेको थियो, अर्थात् बिना फेस देखाइकन मैले भिडियो बनाएको थिएँ। अबदेखि म चाहिँ फेस क्याम भिडियो बनाउने छु। अर्थात् तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एउटा व्हाइट बोर्ड रहेको छ र यहाँ थुप्रो लाइटहरू पनि लागेको छ। स्ट्यान्डमा मोबाइल फोन पनि एट्याच गरिएको छ र यो माइक पनि तपाईँ हेर्न सक्नुहुन्छ। विभिन्न उपकरणहरूको सहायताले म अब चाहिँ फेस क्याम भिडियो बनाउन लागेको हो। यो पनि एउटा समस्या नै थियो, हाल केही ठिक छ यो समस्या, तैपनि अहिले पनि केही समस्याहरू रहेको छ। जस्तै तपाईहरू लाइट राम्ररी देख्न सक्नुभएको छ होला, यहाँ चाहिँ अलि बढी नै लाइट भएको होला। यो अलि समस्या रहिरहन्छ, यो पछि बिस्तारै बिस्तारै सोल्भ हुँदै जान्छ, त्यसमा तपाईँ दुःख नमान्नु होला, त्यो बिस्तारै सोल्भ हुँदै जान्छ। र अब चाहिँ हामी कन्टेन्टको कुरा गरौँ, अर्थात् यस युट्युब च्यानलमा कस्तो कन्टेन्टहरू हालिन्छ भन्दाखेरि पहिला पनि तपाईहरूले हेर्नु पनि भएको होला, हेल्थ लोकसेवासँग रिलेटेड यसमा भिडियोहरू पोस्ट भइरहेको छ, हेल्थ लोकसेवा। र अगाडि पनि यही हेल्थ लोकसेवा पनि कन्टिन्यू हुनेछ। अर्थात् म आफ्नो पढाइको कुरा यससँग जोड्न चाहेँ, किनभने मैले पढेको चाहिँ एचए हो, तसर्थ मैले चाहिँ एचए र सिएमए को टपिक धेरै राम्ररी कभर गर्न सक्छु। र रह्यो एउटा यसमा कन्फ्युजनको कुरा के हो भने यसमा नर्सिङको केही टपिकहरू पनि कभर हुन्छ, किनभने हामीलाई थाहा छ कि हाम्रो सिलेबस र नर्सिङको सिलेबस केही केही मिल्न जान्छ। त्यसैले नर्सिङको साथीहरूसँगलाई पनि आशा होला कि यसमा हाम्रो कन्टेन्टहरू पनि अपलोड हुन्छ भनेर। उनीहरूलाई म चाहिँ भन्न चाहन्छु कि पुरै टपिकहरू सायद कभर नहोला, किनभने केही त उनीहरूको पनि फरक होला, केही हाम्रो पनि फरक होला, तर यो दुवै सिलेबसमा मिल्ने सिलेबसहरू जुन होला त्यो चाहिँ नर्सिङको लागि पनि आवश्यक हुन्छ भनेर म भन्छु। र पुरै टपिक चाहिँ कभर नहोला, किनभने म नर्सिङ पढेको पनि होइन र सिलेबसहरू मलाई थाहा पनि छैन, बुकहरू त्यति मलाई थाहा पनि छैन। तर जुन टपिकहरू चाहिँ मिल्न जान्छ, जुन चाहिँ म्याच हुन्छ, त्यो चाहिँ तपाईहरूले पनि पढ्न सक्नुहुन्छ भनेर म भन्छु। र पुरै टपिक कभर म गर्न सक्दिनँ, किनभने म पढेको पनि होइन र त्यो मेरो एक्सपर्टिज पनि होइन। म एचए पढे हो, एचए मेरो एक्सपर्टिजमा पर्छ र सिएमए पनि त्यससँगै पर्ने हुनाले त्योहरू म चाहिँ टिचिङ गर्न सक्छु, अर्थात् त्यो पढाउन सक्छु, त्यो म बुझाउन सक्छु भनेर। र हेल्थ लोकसेवा भन्दाखेरि त्यो हेल्थ लोकसेवाको टपिक मात्र रहेन, किनभने जो हेल्थ पढिरहेका छन्, अर्थात् जो एचए अहिले पढिरहेका छन् उनीहरूलाई पनि काम लाग्छ। अर्थात् जो अहिले स्टुडेन्ट छ एचएको स्टुडेन्टहरू, एचए स्टुडेन्ट्स, उनीहरूलाई पनि काम लाग्ने भयो। र त्यसका साथै चाहिँ एचए लाइसेन्सका लागि LICNSC और CA HA लाइसेन्सका लागि जो प्रिपेयर गरिरहेका छन् उनीहरूको लागि पनि यो भिडियोहरू काम लाग्नेछ। र साथै जो साथीहरू प्र्याक्टिसमा रहेका छन्, अर्थात् जो जब लागि प्राइभेट जब या कुनै गभर्मेन्ट जब गरिराख्नु भएको छ उनीहरूको लागि पनि यो काम लाग्न सक्छ। अन the जब, जो जबमा छ उनीहरूको लागि पनि काम लाग्छ, किनभने विभिन्न टपिकहरू यसमा कभर हुन्छ, जस्तै कि मेडिसिनको कुरा भयो, सर्जरीको कुरा भयो, फार्माकोलोजीको कुराहरू भयो, त्यो चाहिँ हामी अन the जब पनि आवश्यक परिरहेको गर्दाले गर्दा त्योहरू पनि कभर हुने गर्छ। र यसबाहेक मैले जाने बुझेका जे जति पनि सब्जेक्टिभ टपिकहरू रहेको छ, अर्थात् सब्जेक्टिभ बुक रहेको छ जुन म चाहिँ बुझाउन सक्छु, जुन म सम्झाउन सक्छु, अदर सब्जेक्टिभ नलेज अर्थात् यो एचए बाहेकका जे जति पनि म बुझाउन सक्छु जस्तै कि 9-10 का भाइ बहिनीहरू छन्, उनीहरूलाई पनि एउटा गाइडेन्स चाहिन्छ, किनभने सबजना कोचिङ अफोर्ड गर्न सक्दैन र म यदि उनीहरूलाई केही सहयोग गर्न सक्छु भने यो एउटा सायद राम्रो कुरा हुनेछ भनेर। त्यसर्थ त्योहरू पनि म पछि कभर गर्दै जान्छु र विभिन्न एजुकेसन रिलेटेडहरू अपडेटहरू आइरहेको हुन्छ, रिजल्टको बारेमा, इक्जामको बारेमा, इक्जाम सर्यो भनेर वा इक्जाम सेन्टरहरू, यस्ता अपडेटहरू पनि म यस च्यानल मार्फत अपलोड गर्छु भन्ने म भन्न चाहन्छु। यो च्यानल बनाउने मेरो विशेष उद्देश्य भनेकै चाहिँ एजुकेसनल कन्टेन्ट अपलोड गर्ने, बेसिकली सब्जेक्टिभ टपिक, किनभने एजुकेसनल कन्टेन्टमा धेरै कन्टेन्ट आउनुहुन्छ, फाइनेन्सियल नलेजको बारेमा भयो, अन्य टेक्निकल नलेजहरूको बारेमा भयो। तर यसमा चाहिँ मेनली चाहिँ म सब्जेक्टिभ टपिकहरू जुन चाहिँ कुनै कलेज या कुनै स्कुलहरूमा पढाइन्छ, त्यसलाई म विशेष फोकस गरेर चाहिँ यो च्यानल बनाएको हो र म अबदेखि त्यहीँ कन्टिन्यू गर्न चाहन्छु भनेर चाहिँ म भन्न चाहन्छु। र यो एउटा फर्स्ट इन्ट्रो भिडियो पनि भइसक्यो धेरै लामो ग्याप पछिको, र अब चाहिँ म यसमा कन्टिन्यू रूपमा चाहिँ लगातार रूपमा रेगुलरली चाहिँ कन्टेन्टहरू अपलोड भइरहेको हुन्छ। हुनसक्छ कुनै दिन कन्टेन्ट नआउला, सधैँ यसमा कन्टेन्ट नआउन पनि सक्छ, किनभने आफ्नो पनि समस्याहरू केही पर्सनल हुन जान्छ। त्यस्तै अहिले हावाहुरीको वर्षा बुनीको समय छ, पानी पर्यो भने बत्ती नहोला, कुनै दिन हुनसक्छ कि मोबाइल केही समस्या भयो, त्यो दिन नआउन सक्ला। तर मलाई यति आशा छ कि यति विश्वास छ कि म हप्तामा 2 देखि 3 वटा भिडियो जसरी भए पनि अपलोड हुन्छ। हुन त म प्रयास गर्छु कि सधैँ एउटा भिडियो जाओस्, तर पनि यदि केही कारणवश भएन भने सकेसम्म हप्तामा 2 देखि 3 वटा भिडियो अनिवार्य रूपमा जान्छ भनेर म चाहिँ जानकारी गराउन सक्छु। र तपाईँहरू पनि यदि कन्टेन्ट राम्रो लागेको खण्डमा तपाईँहरू आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला। र म भन्छु रिकमेन्ड गर्नु किनभने अहिले चाहिँ म युट्युब च्यानलमा यस्तो भिडियोहरू हेर्दिनँ, यस्तो च्यानलहरू हेर्दिनँ जुन चाहिँ हेल्थ लोकसेवाको विषयहरू धेरै कभर गरेको छ भनेर। त्यसैले म यो एउटा हेल्प गर्नका निम्ति पनि र आफ्नो नलेज पनि इन्क्रिज गर्नका निम्ति चाहिँ म भिडियो बनाउन चाहेको हो। र यसले मलाई पनि फाइदा हुने भयो कि अलि प्र्याक्टिस पनि हुने भयो, अलि एक्सपिरियन्स पनि हुने भयो र विभिन्न कुराहरू एक्सप्लोर गर्न सकिने पनि भयो र तपाईँहरूको लागि पनि एउटा राम्रो अपर्च्युनिटी भयो कि एउटा युट्युबमा हेरेर आफ्नो इच्छाअनुसार आफूले चाहेको बेला चाहिँ एउटा नलेज लिन सक्नुहुन्छ भनेर पनि एउटा यो हेल्पको रूपमा पनि भयो। त्यसैले साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला जो यस टपिकसँग सम्बन्धित नलेज लिन चाहन्छ र कमेन्ट पनि गर्नुहोला कि कुन विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रियाहरू के रह्यो, कुन टपिकहरू मैले कभर गर्न छुटाएँ र कुन टपिकहरू अझै मैले राम्ररी गर्न सक्छु भनेर तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसमा अवश्य पनि मैले सोच विचार गर्नेछु र केही सुधार गर्नुपर्ने कुराहरू होला भने म अवश्य पनि सुधार गर्न चाहन्छु र सुधार गरौँला पनि। तसर्थ यो भिडियोलाई अझै लामो नबनाई यो भिडियोलाई यहीँसम्म अन्त्य गरी नेक्स्ट भिडियो तपाईँहरू टपिकैसँग भिडियो पाउनुहुनेछ भन्दै म तपाईँहरूलाई आशा दिलाउन चाहन्छु र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।